लगातार 5 ओलम्पिकसम्म गोल्ड मेडल जितेर कीर्तिमान कायम गर्ने खेलाडी को हुन्? मिजान लोपेज, क्युबा। दादानी प्रथा कस कसको बीचमा प्रचलित व्यापारिक प्रथा हो? अलैँची उत्पादक र व्यापारी। प्रहरी सङ्ग्रहालयको निर्माण कहाँ गरिने भएको छ? बसन्तपुर। नेपालमा 5G सेवाको परीक्षण कहिले गरियो? विक्रम सम्वत 2079 साल माघ 22 गते। जिब्रो भएर पनि आवाज निकाल्न नसक्ने जीव कुन हो? जिराफ। नेपालमा ISO 9001:2015 प्राप्त गर्ने पहिलो वाणिज्य बैंक कुन हो? नबिल बैंक। CGS प्रणाली अनुसार पिण्ड अर्थात् मासलाई कुन एकाइमा नापिन्छ? ग्राम। अखिल नेपाल फुटबल महासङ्घको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2008 साल। मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन्? Father William Work. नेपालमा आयुर्वेदिक औषधि उत्पादन गर्ने एकमात्र सरकारी निकाय कुन हो? सिंहदरबार वैद्यखाना। नेपालमा आर्थिक वर्ष 2080-81मा विप्रेषण आप्रवाह कति प्रतिशतले अघिल्लो आर्थिक वर्षको तुलनामा वृद्धि भएको थियो? 16.5%। क्यामेराको आविष्कार कसले गरेका हुन्? जोसेफ नियसी। नेपालमा आर्थिक वर्ष 2080-81मा विप्रेषण आप्रवाह कति रकमको भएको थियो? रु 14 खर्ब 45 अर्ब 32 करोड। नेपालमा ISO 9001:2015 प्राप्त गर्ने पहिलो विभाग कुन हो? राहदानी विभाग। नेपालमा ISO 9001:2015 प्राप्त गर्ने पहिलो स्थानीय तह कुन हो? तिलोत्तमा। नेपालमा ISO 9001:2015 प्राप्त गर्ने पहिलो जिल्ला प्रशासन कार्यालय कुन हो? रूपन्देही जिल्ला प्रशासन कार्यालय। थाइल्यान्डको सबैभन्दा कम उमेरको प्रधानमन्त्री को हुन्? पेतोङ सिनावात्रा। नेपालमा मन्ट्रियल सन्धि 1999 कहिलेदेखि लागू भयो? विक्रम सम्वत 2075 साल मङ्सिर 29 गते। विश्वको सबैभन्दा बढी हतियारको व्यापार गर्ने देश कुन हो? अमेरिका। 33औं पेरिस ओलम्पिकमा नेपालका कतिजना खेलाडीले सहभागिता जनाएका थिए? 7 जना। सबभन्दा कम विद्युतको पहुँच भएको प्रदेश कुन हो? कर्णाली।